आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अपराको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम जनताको सवाल उम्मेद्वारको जवाफमा हामीले आज सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट राप्रपाबाट उम्मेदवारी दिनुभएका इन्जिनियर गोपी कृष्ण चौलागाईलाई स्टुडियोमा निम्ताएको छौँ। गोपीजी नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार हजुर, Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
गोपी कृष्ण चौलागाई टेलिकम्युनिकेसनमा इन्जिनियरिङ बी तथा उहाँले मास्टर्स डिग्री चाहिँ आन्ध्र प्रदेशबाट चाहिँ प्राप्त गर्नुभएको हो। उहाँ विभिन्न चाहिँ व्यवसायमा र अन्य चाहिँ IT तथा टेलिकम्युनिकेसन व्यवसायहरूमा चाहिँ आबद्ध पनि हुनुहुन्छ र राप्रपाको उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र युवा सशक्तिकरण मुद्दा पनि उठाएर हिँडिरहेको एक सामाजिक अभियानमा पनि उहाँले निरन्तर सेवा पुर्याएर आइराख्नु भएको अवस्था छ। गोपीजी, के कस्तो छ त तपाईँको सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 2 मा चाहिँ जनताहरू मतदाताहरू कतिको उत्साहित छन् र तपाईँको चाहिँ सक्रियता जनताको घर दैलोको कार्यक्रम के कस्तो तरिकाले अगाडि बढिरहेको छ?
हजुर हजुर। अब यस्तो, अब चुनाव प्रचारको लागि चाहिँ 4 गतेदेखि छ, तर अहिले घर दैलो भन्दा पनि पार्टी कार्यकर्ताको भेटघाट धेरै हो। अहिले ब्याकग्राउन्डमा पार्टी कार्यकर्ताहरूलाई नै धेरै भेटिरहेछौँ। अनि हाम्रो के छ स्थिति पार्टीको, अब वार्डको स्थिति, विशेष गरी वार्ड फोकस गरेर वार्डको स्थिति के छ त्यो हामीले बुझेका छौँ। अब त्यो बुझ्दा बुझ्दै पनि त फेरि जनतासँग त नभेट्ने भन्ने कुरा छैन, जनतासँग भेटिरहेका छौँ, उहाँहरूको पनि कुरा सुनिरहेका छौँ, के छ कसो छ। अब अहिले सिन्धुपाल्चोकमा त अब भन्नुहुन्छ भने भूकम्पले प्रभावित भएको क्षेत्र हो, बाढी पहिरोले प्रभावित भएको क्षेत्र हो। हामी चाहिँ अलिकति डिजास्टरले अलिकति भनौँ न, अब यो प्राकृतिक प्रकोपबाट अलिकति क्षति पुग्ने जिल्ला पनि हो, क्षेत्र पनि हो हाम्रो। त्यसपछि उहाँहरूको गुनासो सवाल जवाफ त्यसमै छ होइन, विकाससँग सम्बन्धित कुरामै धेरै छ। तर प्रतिनिधि सभाको म उम्मेदवार भइरहँदाखेरि अब कस्तो छ भने ठुला पार्टीहरूले चाहिँ के न्यारेटिभ बनाइदिनु भएको रहेछ भने उहाँहरूले चाहिँ अब सांसदको कुरा के हो र त्यो मेयर र वडा अध्यक्षले गर्ने कुरा के हो भन्ने कुरा चाहिँ प्रष्ट जनतालाई दिनुभएको छैन रहेछ, भनेको भ्रमको खेती गरिरहनु भएको रहेछ भन्ने कुरा अलिकति पाएँ। जनताको जस चुनाव बिस्तारै तात्दैछ अब, किनभने अब 4 गतेदेखि प्रचार प्रसार व्यापक हुन्छ, अब त्यो 14-15 दिन होइन, अब ठिक छ, माहौल बन्दैछ, हाम्रो त उत्साहित हुनुहुन्छ जनताहरू।
अब एकदम सानै उमेरमा तपाईँले आफ्नो राजनीतिक सक्रियता पनि बढाउनु भएको पाइयो र राप्रपा चाहिँ तपाईँको अलिकति बुवा पनि तत्कालीन प्रधान पञ्च र गाविसको अध्यक्ष पनि भएको र तपाईँहरूको पारिवारिक निरन्तरता र समर्पण चाहिँ राप्रपापट्टि नै देखियो।
हजुर हजुर हजुर, अध्यक्ष, पहिलो अध्यक्ष, हजुर हजुर
त्यस कारणले पनि तपाईँ उत्साहित हुनुभएको जस्तो मेरो मूल्याङ्कन रहेको छ।
हजुर हजुर
र विशेष गरेर सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 भन्ने बित्तिकै मेलाम्ची खानेपानी आयोजना जोडिएर आउँछ र गत 3 दशकदेखि जुन मेलाम्ची खानेपानीमा भएको बर्मलुटलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर भ्रमण। अब यस्तो, यो चाहिँ राजनीति अब हेसमेस भन्ने छ, त्योबाट पनि तपाईँलाई चाहिँ त्यो स्थानीय तहको अब त्यहाँ प्रभावित क्षेत्रलाई भनेर चाहिँ त्यो एउटा समिति बनाइयो, त्यसलाई काम गर्ने, अब इन्डाइरेक्टली क्षतिपूर्ति दिने टाइपको भनौँ न, त्यो तरिकाले काम गर्यो। अब ब्रह्मलुट त तपाईँलाई चाहिँ आयोजना स्टार्टिङदेखि नै सुरु भयो नि होइन। अब अहिले पनि मुद्दाहरू विचाराधीन छन्, अब अख्तियारले मुद्दाहरू हालिराखेको छ, अब देखिया छ। अब तपाईँलाई चाहिँ अब विचाराधीन कुरामा त धेरै के बोल्नु र, अब विचाराधीन कुरामा त अदालतले पछि बोल्ला होइन। अब केही मुद्दाहरू अब एउटा अदालतबाट अर्को अदालतमा जाने प्रक्रियामा छ। एकदम त्यो चाहिँ के भन्दाखेरि जुन टाइममा हाम्रो मेलम्ची मात्र होइन, मैले समग्रमा देशकै कुरा भन्छु कि हामी पञ्चवर्षीय योजना बनाइरहेछौँ, उ गरिरहेछौँ, कुनै पनि पञ्चवर्षीय योजनाहरू हाम्रो देशले चाहिँ पुरा गरेको छ त? कागजमा एउटा लेखिएको छ, त्यो काम कहिले पनि भएको छैन। त्यो मेलम्ची त त्यसको अङ्ग एउटा मात्रै हो, भनेको देशमै सबै पञ्चवर्षीय योजना कुनै पनि पासै नहुने, योजना कार्यान्वयन नहुने भन्ने देश छ भनेपछि मेलम्चीलाई त सानो अङ्गको रूपमा लिनु पऱ्यो क्या
अब राष्ट्रिय गौरवको आयोजनाहरू पनि प्रशस्त चाहिँ निर्माणाधीन अवस्थामा छ।
एकदमै।
अब तपाईँले अख्तियारमा उजुरी र अदालती प्रक्रिया भएकोले अलिकति नबोलौँ भनेर भन्नुभयो र अख्तियार र अदालतको त देशले ताल भोगि नै रहेको छ नि।
हो, सुन्नु नि, हो
त्यहाँ त अख्तियारमा जसले नियुक्ति गर्छ त्यो माथिबाट जे आदेश आउँछ त्यही नै उहाँहरूले मुद्दामा लानुहुन्छ र विशेष अदालतले पनि तपाईँको अरबौँ अरब भ्रष्टाचार गर्नेलाई पनि 5 लाख 10 लाखमा चाहिँ धरौटीमा छोडेको अवस्था छ।
हो होइन, यो चाहिँ हो दलीयकरणको कुरा हो कि हो। हजुरलाई म त्यो पोइन्टमा जाँदै थिएँ। यो दलीयकरण भनेपछि राजनीति गर्ने मान्छेले तपाईँलाई नियुक्ति दिने गर्नु, जस्तै अख्तियार जस्तो क्षेत्रमा चाहिँ राजनीति गर्ने ठाउँको मान्छेहरू लिएर गरेर राख्ने, राजनीति गर्ने व्यक्तिहरूले चाहिँ तपाईँलाई चाहिँ नियुक्ति दिने भएपछि यो दलीयकरण भएको हो नि त। जस्तै न्यायाधीशहरू पनि तपाईँ पार्टीको तपाईँलाई चाहिँ सांसद भएर कुनै एउटा पोस्ट सम्हालिसकेको व्यक्तिहरू न्यायाधीश बन्नुभएको छ नि। मैले कुनै एउटा व्यक्तिसँग लक्षित गरेको छैन, समग्र तपाईँको सिस्टमसँग कुरा गरिरहेको छु होइन। भनेपछि ती व्यक्तिहरूले भोलि बिहान मुद्दा मामिला पर्दाखेरि तपाईँलाई चाहिँ अलिकति पछि प्रश्न त हुँदैन होला र? सुन्नु, अनि त्यही भएर यो दलीयकरणको इफेक्ट हो कि यो सबै भनेको। जस्तै भ्रष्टाचारको मुद्दाहरूको कुरा आउँदाखेरि त्यहाँ लगेर कसलाई राखिएको छ भन्दा दलका मान्छे लगेर राखिएको छ, अदालतमा दलका मान्छे राखिएको छ। तपाईँ शैक्षिक संस्थामा दलको लगेर मान्छे राख्नुहुन्छ भनेदेखि तपाईँको पोजिटिभ रिजल्ट चाहिँ के आउँछ भन्दाखेरि त्यही अनुसारको आउँछ नि त होइन।
तपाईँको अदालतमा जो न्याय परिषद मार्फत राजनीतिक दलहरूको भागभण्डामा न्यायाधीश नियुक्ति हुन्छ, उहाँहरू त न्यायाधीश नियुक्ति हुने बित्तिकै शपथ खाएर पार्टी कार्यालयमा गएर दाम चढाएको अवस्था, लाइन लागेर दाम चढाएको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर एकदम हो। हामीले त सुने हौँ नि, हामीले सुने हौँ, अब प्रष्ट रूपमा हामीले सुनेको हौँ कि अब दलले पठाएको लिस्ट नै त्यहाँ तपाईँले नियुक्ति पायो, नियुक्ति पाएपछि जसले नियुक्ति दियो त्योप्रति प्रभावदार होइन। अब हजुरकै यो टेलिभिजन कार्यक्रममा चाहिँ कार्यालयमा चाहिँ कोही कर्मचारी हुनुहुन्छ, अब उहाँले तपाईँलाई चाहिँ रोजगारी दिनुभएको छ तपाईँले भन्दाखेरि केही हदसम्म त वफादारिता त हुन्छ नि।
तर न्याय भनेको हेर्नुहोस्,
अब सुन्नु न, न्याय हो त, त्यही न्याय भएर अहिले देखिएको कुरा, किनभने एउटै परिवेश एउटै मुद्दा तपाईँलाई चाहिँ किन चाहिँ फरक फरक चाहिँ फैसला आइरहेछ त?
राष्ट्रपति ट्रम्पले पनि न्यायाधीशहरू नियुक्ति गर्नुहुन्छ, तर कस्तो हुन्छ भने न्याय मूर्ति भइसकेपछि त्यो नैतिकता भन्ने चिज पनि हुन्छ एउटा, जसले नियुक्ति गर्यो भन्दा पनि देश र जनताप्रति उत्तरदायी हुनुपर्ने र विदेशमा चाहिँ जनतैप्रति उत्तरदायी भएको देखियो।
एकदम एकदम हजुर
ट्रम्पले गरेका चाहिँ न्यायाधीश नियुक्ति पनि ट्रम्पकै आदेशलाई अङ्कुश लगाएको पनि कतिपय घटना छन् अमेरिकामा।
एकदम।
अब हाम्रोमा त तपाईँको न्यायालयमा त नैतिकताको खडेरी परेको तपाईँ हामी सामु सबैको सामु छर्लङ्गै छ।
न्याय होइन, यसरी न्यायालय मात्रै भन्नु परेन कि संवैधानिक निकाय नै हो नि। न्यायालय एउटा कुराको नै होइन नि। संवैधानिक सम्पूर्ण निकायमा चाहिँ तपाईँलाई चाहिँ एउटा प्रधानमन्त्रीले अथवा त्यो संवैधानिक परिषद भनेर चाहिँ त्यो राखेर गर्ने छ भने अब त्यहाँ त इफेक्ट भइहाल्छ। जसले 6जना हुन्छ, अब सुन्नु बहुमत पुग्दैन, निर्णय गर्नलाई बहुमत पुग्दैन भनेपछि अनि तँलाई यो भाग, मलाई यो भाग, होइन यो पार्टीलाई यो भाग, त्यही त चलिरहेछ अहिले।
त्यहाँ 6 जना हुन्छन् अनि त्यहाँ भागभन्डा सुरु हुन्छ।
भनेपछि हामी फेलियर कहाँ भइरहेछ भने स्पेसली जो चाहिँ विशेषज्ञ हुनुहुन्छ उहाँलाई लहर राख्नुपर्ने ठाउँमा चाहिँ हामीले के गरिरहेछ भने दलको मान्छेको भागमा लागेको छ। भागमा लाँदाखेरि पनि फेरि कस्तो छ थाहा छ, कोटामा जाँदाखेरि पनि तपाईँलाई दलको नेताको नजिकको मान्छे होइन, त्यहाँ पनि विज्ञ भनेर त दलले पनि छाने छैन नि, भनेको आफ्नो नजिकको जो छ त्यही मान्छे लैरहेछन् भनेपछि तिनीहरूले पर्फर्मेन्स दिन सकिरहेको छैनन्। उनीहरूले के गरिरहेछन् भन्दा आफूलाई जसले नियुक्ति दियो उनीहरूप्रति वफादारिता भने जनताप्रति वफादारिता हुनुपर्ने ठाउँमा नियुक्ति दिनुप्रति वफादारिता भयो के। यसले गर्दाखेरि चाहिँ हामी बिस्तारै बिस्तारै स्टेट नै फेलियर तरिका गइरहेछ।
अब तपाईँलाई म अलिकति जेनजी आन्दोलनतर्फ लान चाहन्छु।
हजुर
23 गतेको जुन नरसंहार, 24 गतेको जुन विध्वंस थियो, तपाईँको भन्दा पनि अझ जेठो उमेरको सुदन गुरुङले पानी बाँड हामी नेपाली नामक संस्थाबाट जानुभएको थियो र पछिल्लो कालखण्डमा तपाईँको चाहिँ प्रधान सेनापतिसँग चाहिँ वार्तामा पनि जानुभयो, राष्ट्रपतिलाई पनि दबाब दिएर प्रधानमन्त्री नियुक्तिसम्मको र मन्त्रीहरू नियुक्ति प्रक्रियामा उहाँ धेरै नै हाबी भएको र उहाँ पनि अहिले निर्वाचन र गोर्खातिर जानुभएको अवस्था हो।
बिदाउँछु। हजुर हो, फुटेजहरू मैले पनि देखेँ। हजुर
तपाईँ पनि त जेनजी आन्दोलन उमेरको नजिकको व्यक्ति, जेनजी आन्दोलनमा तपाईँ किन सहभागी नहुनुभएको?
हजुर यस्तो 23 गते त म मेरो व्यक्तिगत कामले चौतारामा थिएँ, मालपोत कार्यालयमा। चौताराबाट फर्किने क्रममा चाहिँ एउटा जग्गाको पासको काम थियो। फर्किने क्रममा चाहिँ मोबाइल हेरिरहँदाखेरि यति मऱ्यो उति मऱ्यो भन्दा जति जति काठमाडौँ हामी आउँदैछौँ, नगरकोटबाट आउँदैथ्यौँ, त्यति त्यति म प्यानिक हुँदै थिएँ कि जुन देखियो नि त भँगेरा मरे जसरी हाम्रा भाइ बहिनीहरू मरिरहेको थिए होइन। भोलिपल्ट घरमा बस्नु सकिनँ सर, म गएको, म तोडफोड गर्न कहीँ गइनँ। मेरा कतिपय भिडियोहरू पनि छन्, मैले लाइभै गरेको छु चाबेल चोकमा म बस्दाखेरि। र त्यो चाबेल चोक आउँदै गर्दाखेरि जुन जनसमर्थन थियो त्यो कोही व्यक्ति त्यहाँ कुनै पार्टीको थिएन है त्यो दिन, यो चाहिँ म भन्छु, कुनै पार्टी थिएन, कुनै एउटा पार्टी थिएन, भयभरको सबै व्यक्ति हुनुहुन्थ्यो त्यहाँ। एमाले भन्ने पनि हुनुहुन्थ्यो, काङ्ग्रेस भन्ने पनि हुनुहुन्थ्यो, माओवादी भन्ने पनि हुनुहुन्थ्यो। अब म राप्रपाको म पनि थिएँ होइन, म केन्द्रीय सदस्य थिएँ नि, म पनि थिएँ। त्यो हामीले देख्न सकेनौँ नि। एउटा बच्चाहरूले केही माग लिएर गयो, त्यसलाई त सरकारले सम्बोधन गर्नुपर्ने होइन।
अब तपाईँको
स्कुल ड्रेसमा लागेको बच्चाहरूलाई सम्झाउन सकिन्थ्यो, वार्ता गर्न सकिन्थ्यो नि। हजुरले सहभागी हुनु भएन भने म सहभागी थिएँ, तर म के भने 23 गतेको जुन देखियो नि त्यसको विरुद्धमा 24 गते सहभागी भएको
24 गतेको तपाईँ आफै सहभागी पनि हुनुहुन्थ्यो।
हो। तर विवरण हजुर हो,
अब सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन लगायत शीतल निवास, किनभने तपाईँहरू त यो देशको विशेष गरेर नेपालको संविधान 2072 प्रति तपाईँहरूको पूर्ण असहमति छ, किनभने तपाईँहरूको मुद्दा सनातन धर्म, हिन्दू धर्मको पुनर्बहाली र राज संस्थाको चाहिँ पुनर्बहालीको मुद्दा छ, स्पष्ट तपाईँहरूको धार छ र नारायणी दरबारलाई केही पनि नभएको अवस्था र यो तिनवटा धरोहरहरू र शीतल निवास तपाईँहरूको राष्ट्रपति संस्थाप्रति तपाईँहरूको मोह छैन।
हजुर हजुर यस्तो हजुर
त्यसले गर्दा यो धरोहरमा आगो लाउने र तोडफोडमा कतै राप्रपाको कार्यकर्ताहरू पनि सहभागी थिए।
कुनै पनि छैन, सुन्नु सुन्नु, कुनै पनि कार्यकर्ता सहभागी छैन। हामी शान्तिपूर्ण उसमा हामी सहभागी भएका हौँ र हाम्रो पार्टीले कसैलाई पनि तपाईँलाई त्यो विध्वंसमा सहभागी हो भनेर भनेको पनि छैन। हामी राप्रपा भन्दा पनि भन्दैन, कहिले पनि भन्दैन होइन। हामी चाहिँ अब भ्रष्टाचारको विरुद्धमा जुन नाराहरू आएको थियो, जेनजीको मागहरू पनि त के थियो त भन्दाखेरि यो देशमा चाहिँ भ्रष्टाचार मुक्त हुनु पर्यो, युवाको माग त्यो नाजायज थियो र थिएन नि। त्यसमा त म पनि परेँ, ल जेनजीको नजिकको भने म 35 वर्षको भएँ। अब जेनजी भने पनि अब एउटा अमूर्त कुरा छ कि यो उमेरसम्म उहाँहरूले छुट्याइदिनु भएको छ नि, जेन why Gen Z, म जेन वाइमा परेँ होइन, जेन वाइमा परेँ। त्यो भनेको उमेरसम्म युवाको उमेरसम्मलाई एउटा लक्षित गरेर बनाएको शब्दहरू हो होइन। हो, हामी त्यो त्यस्तो विध्वंसमा न पार्टीले आह्वान गरेको थियो न त्यस्तो विध्वंस हामी संलग्न छौँ। तर त्यहाँ घुसपैठ भयो भन्ने चाहिँ मलाई लाग्छ, किनभने हाम्रो धरोहरहरू ढल्दाखेरि त हाम्रै क्षति भयो नि त।
यो धरोहरहरूलाई तपाईँ धरोहरहरू व्यक्ति हत्या पनि भयो, अघिल्लो दिन शहीद भए 44जना।
राप्रपाले हजुर भयो भयो भयो
अघि तपाईँले चाबेलको कुरा गर्दाखेरि गौशालामा घरको कौसीमा बसिरहेकी एक युवती, 43जना युवाहरू र 44औंमा चाहिँ ती युवतीको पनि मृत्यु भयो, जुन घरको कौसीमा बसेको अवस्थामा पनि।
हजुर ए हजुर हजुर
त्यसले गर्दाखेरि जुन जनमानसमा मनोवैज्ञानिक त्रास अहिलेसम्म पनि भइरहेको अवस्था छ।
कायम
त्यसले गर्दाखेरि तपाईँ के मूल्याङ्कन गर्नुहुन्छ अहिलेको जुन सुरक्षा अवस्था छ, जुन चाहिँ नेपाल सरकारले चाहिँ निर्वाचन एकीकृत सुरक्षा योजनामा सेना पनि परिचालन गरेको अवस्था छ, मतदाताहरू पूर्ण रूपमा मनोवैज्ञानिक त्रास भएर मुक्त भएको अवस्था हो?
हजुर केही हदसम्म यस्तो। अब त्यस्तो मैले चाहिँ मेरो क्षेत्रमा कुरा गर्नुपर्छ, म अन्त धेरै ठाउँ डुलेको छैन अहिले। मनोनयन दिएपछि मेरो क्षेत्रमा जाँदाखेरि चाहिँ त्यस्तो त्रसित त मैले देखाएको छैन हाम्रोतिर चाहिँ है, किनभने एटलिस्ट आफ्नो जे क्षेत्र हो त्यो कुरा भन्नु पऱ्यो नि त। अब अन्त त्यो कुराको मैले विश्लेषण गर्न सक्दिनँ, म नगएको ठाउँको कुरा विश्लेषण गर्दिनँ, नदेखेको कुरा गर्दिनँ। तर हाम्रोमा चाहिँ त्यस्तो त्रसित भन्ने चाहिँ देखाएको छैन सिन्धुपाल्चोक 2मा। त्यस मतदाताहरू जान सक्नुहुन्छ। अब हाम्रोमा त एक्सेसको कमी छ, रोडकै बाटोकै गाह्रो कुरा हो। अब तर त्यो सुरक्षाकै दृष्टिकोणले चाहिँ अहिलेसम्म भन्नुभएको छैन त्यसरी। अब हामी डर आउँदैछ भोट हाल्न जान सकिँदैन भन्नुभएको छैन। तर अब जुन गाह्रो बाढी पहिरोले जुन बाटो एक्सेसहरू तोडेको छ त्यसले गर्दा चाहिँ जान सकिन्न कि भन्ने कुरा चाहिँ छ उहाँहरूको।
तपाईँले आफ्नो क्षेत्रमा विशेष गरेर स्थानीय समस्याहरू के के देख्नु भएको छ र त्यसको निराकरणको लागि चाहिँ तपाईँले जनतालाई कस्तो किसिमको आफ्नो चाहिँ रोडम्याप प्रस्तुत गर्नुभएको छ, त्यो छर्लङ्ग पार्नुहोस्।
हजुर हजुर मेन हाम्रो सिन्धुपाल्चोक हेर्नु 25 किलोमिटरको जोडिन्छ गौशालाबाट सिन्धुपाल्चोक। 25 देखि 35 किलोमिटर भनेको कति टाढा ठाउँ हो, टाढा ठाउँ होइन नि, धेरै नजिक हो। भनेको थानकोट गौशालाबाट थानकोट पुग्नुभन्दा चाँडो हामी चाहिँ कहाँ सिन्धुपाल्चोक पुग्छौँ। तर
शिवपुरी राष्ट्रिय निकुञ्जतर्फ जोडिएको छ,
हो शिवपुरी राष्ट्रिय निकुञ्जतर्फ जोडिएको छ र के भूभाग परेको पनि छ अब अहिले शिवपुरीमा होइन, त्यो छ। त्यति नजिकको ठाउँमा हाम्रो भोटेचौर लगायत केही ठाउँहरूमा बाटो राम्रो छ अहिले। तर अस्तिको जुन मेलम्चीको बाढी पहिरो जुन गयो त्योभन्दा पछाडिको हामीले कनेक्टिभिटी यस्तो हो कि साधारण पूर्वाधार दिनलाई पनि हामीलाई चाहिँ नेता पर्खिनुपर्ने, कुनै व्यक्ति पर्खिनुपर्ने, कुनै विशेष पार्टी पर्खिनुपर्ने त होइन नि त। भनेको त्यो त सरकारले आवश्यकता भनेको निड भन्छ नि, निड भनेको तपाईँलाई पाँच पोखरी जानलाई एउटा बाटोको पुलको निड छ भने त त्यो तत्काल बन्नु पऱ्यो नि। अब जनताहरूको कुरा त्यही छ, उहाँहरूलाई राजनीतिक कुरामा धेरै चासो छैन। हेर्नु राजनीतिक कुरा जो आए पनि त्यही हो, जुन पार्टी आए पनि त्यस्तै हो। उहाँहरूको कुरा के छ भन्दा हाम्रो बाटो कहिले बनाउने। मलाई दुवाचौरमा एउटा म तपाईँलाई इक्जाम्पल दिएर भन्छु, दुवाचौरमा हामी गइरहेको छौँ, कुरा गरिरहेको छौँ, त्यहाँको धेरै जनताहरू के भने त्यहाँ एउटा फट्टे भन्ने छ हाम्रो, त्यो फट्टेको पुल बनाउन सक्नुहुन्छ इन्जिनियर साहब भन्नु उहाँले। मैले भने अब उहाँहरूलाई के कुरा भ्रमित गरिरहेको छ भने एउटा सभासदले फटेको पुल बनाउने हो। पहिला त संसद विकासको कोषको पैसा चलाउनुहुन्थ्यो उहाँहरूले यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्न पाउनुहुन्थ्यो। अहिले त म प्रतिनिधि सभाको उम्मेदवार हो नि, मैले त नीति निर्माण तहमा जाने ठाउँमा गएर नीति बनाएर सिस्टम बनाइदिने हो नि त प्राथमिक काम। दोस्रो काम मन्त्री परिषदमा गएर सरकार बनाउने काममा सहयोग गर्ने हो निर्वाचित भएपछि। तर दलहरूले यस्तो भ्रमित बनाइदिनु भएको छ कि त्यो सबै काम म नेताले गर्ने हो र उहाँहरूको त के अरे अरू पार्टीहरूको त जुवारी नै चलेको छ। मैले फट्टेको पुलमा चाहिँ अब एकजना उम्मेदवारले चाहिँ मैले पहल गरेँ भन्ने, अर्को काङ्ग्रेसको नेतृत्वले मैले लेटर हेडमा लेखेर चाहिँ मैले पहल गरेको थिएँ भन्ने, यो एउटा साधारण जनताको निडको लागि यो हामीले सबै मिलेर पहल गर्नुपर्ने हो कि यहाँ जुवारी राजनीति गर्नुपर्ने, यो आवश्यकै छैन क्या। भनेको सभासदको एउटा काम भइरहँदाखेरि यहाँ के भएर चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो भएको
सरकार त तीन तहको छ त, स्थानीय सरकार पनि छ,
छ। हो हाम्रो त्यो कामहरू स्थानीय तह, अब अहिलेको प्रदेश छ भने प्रदेशले गर्ने हो होइन। अब अहिले भनेको सभासदले, अब माथिल्लो गभर्मेन्टले गर्नु पर्यो, सभासदले चाहिँ त्यो काम त गर्ने होइन नि त। भनेको उहाँहरूलाई चाहिँ जनतालाई के भनिदिएको छ भने हामीले यो काम गर्ने होइन पनि उहाँले भन्न सक्नु भएको छैन। भ्रमित,
दिग्भ्रमित जनताहरूलाई दिग्भ्रमित बनाउनु भएको छ।
पूर्ण रूपमा दिग्भ्रमित भनेको
अब तपाईँले नीति निर्माणको कुरा गर्नुभयो, नेपालको संसदीय इतिहासमा तपाईँको संविधान यो भन्दाखेरि पनि जाने संसदहरू पहिला 601 जना जानुभयो, त्यसपछि दोस्रो चरण दोस्रो संविधान सभाको चाहिँ चुनावबाट पनि त्यतिकै सङ्ख्यामा जानुभयो।
हजुर पुरै हजुर हो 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 हजुर
तर तिनवटा नेताले पहिल्यै फुलिस्केप खालीमा दस्तखत गराएर आफ्ना सांसदलाई राख्ने र त्यसपछि वैदेशिक इसारामा संविधानको निर्माण गर्नुभयो।
हो हजुर
र त्यसको साथसाथै अहिलेका प्रतिनिधि सभामा गएको सांसदहरूको भूमिका पनि खासै तपाईँहरूको राप्रपाको पनि ज्ञानेन्द्र शाहीको बाहेक अरूको खासै प्रभावकारी देखिएको अवस्था थिएन। त्यसले गर्दा अब तपाईँहरू जस्तो युवाहरू गइसकेपछि तपाईँको पार्टी अध्यक्ष स्वतः संसदीय दलको नेता हुनुहुन्छ होला भविष्यमा पनि राजेन्द्र लिङ्गदेन, र तपाईँहरूलाई पनि एउटा फुलस्केप दिन्छ, पहिल्यै साइन गरेर तयार भएर चाहिँ उहाँहरूको निर्देशन बमोजिमै कानुन निर्माण गर्ने सोच्नु भएको होला होइन?
होइन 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 होइन, त्यो त बिल्कुल गलत। यो एउटा कुरा भन्छु, ज्ञानेन्द्र शाही मात्रै होइन, रोशन कार्कीको पनि तपाईँहरूले हेर्नुभयो होला। अब उहाँ चाहिँ अलिकति उमेरमा पाएको भए पनि उहाँको पनि हजुरले बोलेको हेर्नुभएको होला। अझ अध्यक्षज्यूको त, पार्टी अध्यक्षज्यूको त तपाईँले बोलेको छर्लङ्ग छ, अझै बोल्दै हुनुहुन्छ। हाम्रो युवा नै हुनु, उहाँ त अब अरू पार्टीको भन्दा त अब उमेरमा त अब 60 भए पनि युवा नै हुनुहुन्छ उहाँ होइन। अब तर हामी त्यो ल्याप्चे लाउने, त्यो ल्याप्चे बन्नलाई म एज ए इन्जिनियर भन्छु है, म एज ए इन्जिनियर म हरेक कुरा होमवर्क गरेर जान्छु क्या। भनेपछि मैले एज अ नक इन्जिनियर काम गर्छ, तत्काल आएको समस्याहरूलाई तत्काल लिएर के छ त्यो ब्याकग्राउन्डमा आफ्नो टेक्नोलोजी के छ त्यसरी समस्या समाधान गर्दै आएको मान्छे हो। त्यहाँ विधेयक आउँदा पनि होमवर्क नगरिकन म संसदमा जान्न। यो म पार्टी, अब हजुरले भन्नुभयो तपाईँ स्वत पार्टी अध्यक्ष चाहिँ तपाईँको संसदीय दलको नेता बन्ने होला, होइन नि। उहाँ जति प्रजातान्त्रिक, उहाँले आफैले भन्नुभएको छ म पार्टी अध्यक्ष पनि नबन्न सक्छु। अधिवेशन हुँदै गर्दाखेरि पार्टीलाई अगाडि बढाउने मान्छे आउँछ भने, मभन्दा बेटर आउँछ भनेदेखि म उम्मेदवारी नै दिन सम्मको भन्ने कुरा तपाईँ सार्वजनिक रूपमा भन्नुभएको छ पार्टी अध्यक्षज्यूले। भनेपछि पार्टी अध्यक्ष स्वत हुन्छ अथवा उहाँको चाहिँ हामी छत्र छाया मात्रै बन्छौँ, ल्याप्चे बन्छौँ भन्ने तरिकाले कुरा नगर्नुहोस् हजुर। हाम्रो पार्टीमा त हुनेवाला छैन। त्यो हुन्थ्यो भने यदि त्यस्तो राप्रपामा हुन्थ्यो भने यो नयाँ राप्रपा हो कि, त्यही भएर हामी नवीन राप्रपा भनिरहेछौँ। यदि त्यस्तो हुन्थ्यो भने राजेन्द्र लिङ्गदेलै अध्यक्ष बन्नुहुन्थ्यो होला कि। र तपाईँलाई म दावाका साथ भन्छु, राप्रपाको कार्यकर्ता यस्तो कार्यकर्ता जसले चाहिँ परिवर्तनलाई अथवा चाहिँ आफ्नो नेतृत्वलाई चाहिँ कौला उठाएर तपाईँको पालो होइन अब भनेर चाहिँ मतदानबाटै तपाईँलाई चाहिँ नेतृत्व परिवर्तन गरेको पार्टी हो नि हो। त्यो अरू अरू दलहरूले गर्न सकेको थियो? थिएन नि। भर्खरै काङ्ग्रेसहरूले अब विशेष महाधिवेशन गरेर के हदसम्म उहाँले चाहिँ नयाँ नेतृत्व ल्याउनु भयो, एमालेमा आएको छ। नेपाली कम्युनिस्ट पार्टी भन्नुहुन्छ तपाईँलाई 15-20 वटा पार्टी आएको छ, जोडिएर बनायो भन्नुहुन्छ, नयाँ नेतृत्व आयो? आएन नि। भनेको हामी त्यो ल्याप्चे लाउने र उहाँ पुलिसको पेपर हजुरले भन्नुभयो त्यो स्पेस पुलिस पेपर सही गर्ने कार्यकर्ता राप्रपाको अहिलेको हामी होइनौँ।
तपाईँलाई राप्रपाको अलिकति विगततिर लान चाहन्छु म।
हजुर
48 सालपछि जुन सूर्यबहादुर थापाको एउटा पार्टी रह्यो, लोकेन्द्रबहादुर चन्दको अर्को पार्टी भयो र उहाँहरूले चाहिँ त्यो निर्वाचनमा चाहिँ 48 सालमा 3 सिट ल्याउनु भयो र 54 सालको निर्वाचनपछि उहाँहरूले पनि प्रभावकारी 14 कि 15 सिट ल्याउनु भएको अवस्था थियो र नेपाली काङ्ग्रेस र नेपालका एमाले उहाँहरूलाई 14 सिट भए पनि पालै पिलो प्रधानमन्त्री बनाएको अवस्था थियो।
हजुर हजुर हजुर
कालान्तरमा उहाँहरू पनि फुट्नुभयो। फेरि फुटिसकेपछि माओवादी जनविद्रोहको दौरान थियो, फेरि 62 सालको परिवर्तन र अन्तरिम संविधान पश्चात फेरि तपाईँको चाहिँ उस बेलाको अध्यक्ष कमल थापाले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी गाई चिन्ह लिएर गएर करिब समानुपातिमा 26 सिट प्राप्त गर्नुभयो र उहाँ फेरि गएर पालै पिलो कहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा, कहिले नेकपा एमालेको चाहिँ केपी शर्मा ओलीको सरकारमा गएर चाहिँ पहिला पनि उहाँलाई लोकेन्द्र बहादुर चन्दले मुसा प्रवृत्ति भनेर आरोप लगाउनु भएको थियो।
हजुर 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 हजुर
उहाँ त्यही प्रवृत्ति दोहोऱ्याइरहेको अवस्था पनि थियो र पार्टीमा भार भैलो भइरहेको अवस्थामा गत महाधिवेशनमा चाहिँ राजेन्द्र लिङ्गदेनजी प्रकट भइसकेपछि उहाँ फेरि छुट्टिएर हिँड्नुभएको अवस्था थियो र त्यही निरन्तरतालाई तपाईँको हालका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि तपाईँको प्रचण्ड, तपाईँहरू पृथ्वी पथको अभियान हुनुहुन्छ, उहाँ प्रचण्ड पथ हुनुहुन्छ, अनि प्रचण्ड पथको अभियान अन्तर्गत गएर फेरि यही संविधानलाई मानेर चाहिँ उहाँ पनि उप प्रधानमन्त्री र जलस्रोत मन्त्री खान जानुभयो र त्यसले गर्दाखेरि तपाईँको पृथ्वी पथ प्रचण्ड पथमा झन्डै गाभिएको अवस्थामा पुगेको अवस्था थियो, त्यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो अब यसलाई चाहिँ यस्तो हो, पृथ्वी पथ प्रचण्ड पथमा कहिले पनि गाभिँदैन, यो तपाईँ ढुक्काउनुहोस्। त्यो गाभिने हो भने अहिले हामी हुँदैन थियौँ। र मेन कुरा तपाईँले अब विगतको लामो कुरा भन्नुभयो, अब कमल थापादेखिको कुरा गर्नुभयो, कमल थापाले गर्नुभएको प्रवृत्तिको कार्यकर्ताहरूले जवाफ दिइसक्नु भएको छ।
अहिले त फेरि उहाँ तपाईँहरू चाहिँ पार्टीमा आइसक्नु भएको छ त, काठमाडौँ क्षेत्रमा 5 उम्मेदवारी पनि दिनुभएको छ।
सुन्नु, दिइसक्नु भएको छ। सुन्नु न, यस्तो मान्छे सच्चिन्छु भन्दा सच्चिन नदिने, मान्छे सच्चिन्छु भन्दा सच्चिन दिनु पऱ्यो नि त, होइन? उहाँले पनि गएर अनुभव लिनुभयो होला, कार्यकर्ताको जवाफ त मतदानबाट भयो नि त। भनेको उहाँलाई ठिक थियो, जुन मुसा प्रवृत्ति तपाईँको कुरा गर्नु त सबै कुरा ठिक थियो भने त कार्यकर्ताहरूले चाहिँ कमल थापालाई नै भोट चाहिँ जिताउनु हुन्थ्यो होला, नयाँ नेतृत्व त चाहिँदैन थियो होला। र समयअनुसारको उहाँ अब उहाँहरू त कमल थापा र राजनीतिक त सबभन्दा नजिकको पात्र हुनुहुन्थ्यो, उहाँहरू एकदम नजिकको बेस्ट फ्रेन्ड टाइपको हुनुहुन्थ्यो, होइन? उहाँले पनि उम्मेदवारी दिनुहुन्थ्यो होला। भनेको पार्टीलाई नयाँ नेतृत्व चाहिएको थियो, नयाँ दिशा चाहिएको थियो। नेताहरूको प्रवृत्तिले गर्दाखेरि पार्टीका कार्यकर्ताहरू रुष्ट हुनुहुन्थ्यो, त्यसको जनता पनि रुष्ट हुनुहुन्थ्यो भनौँ न। अब हजुरले लिएर गएर पृथ्वी पथ र प्रचण्ड पथमा लिएर जानुभयो, सांसद भएपछि यो संविधानले दिए एउटा कुरा के छ भन्दाखेरि विधायक मात्रै छैन कि, यो संविधानमा तपाईँलाई त्यो संसदबाटै मन्त्री बन्ने कुरा छ कि, भनेको सङ्ख्या नपुगाइकन तपाईँलाई चाहिँ फेरि मन्त्री परिषद गठन पनि हुँदैन, प्रधानमन्त्री पनि हुँदैन। भनेको संसदीय अङ्कगणितले हामीसँग उहाँहरूले कुरा गर्नुभयो, अध्यक्षज्यूसँग कुरा गर्नुभयो र हामीसँग न्यूनतम जुन समझदारी भएको थियो, हामीले संविधान संशोधनको कुराहरू गर्दाखेरि हामीले कुरा राख्दाखेरि तपाईँले राख्न सक्नुहुन्छ भन्नुभएको थियो। हामीले जब संविधान संशोधनको कुरा निकाल्न थाल्यौँ तब प्रचण्ड फेरि उहाँ चाहिँ अब उहाँहरूको यो म्युजिकल चेयरको प्रवृत्तिले, उहाँहरूको प्रवृत्तिले भनौँ न, उहाँहरूको प्रवृत्तिले उहाँ अर्कोतिर ढल्किन थाल्नुभयो, अर्कोतिर गठबन्धन गर्नुभयो। त्योभन्दा सबभन्दा पहिला राप्रपाले के गर्यो, आफूले चाहिँ तपाईँलाई सरकारमा गएपछि हामीले छोड्यौँ, हामी प्रचण्ड पथतिर ढल्केको भए हामी सरकारमा टाँसिया गर्थ्यौँ होला, होइन? हामी प्रचण्ड पथतिर होइन, हामी लाइन हो उहाँहरूको। अब एउटा प्रचण्डको पथमा एमाले काङ्ग्रेसहरू प्रचण्ड पथमा हुनुहुन्छ, हामी पृथ्वी पथमा छौँ। र हामी दावाका साथ भन्छौँ, यदि यो देशमा चाहिँ गणतन्त्रको हिमायती चाहिँ प्रचण्डै हो, यो हामीले भन्दा त काङ्ग्रेस र एमाले चाहिँ संशोधनबाट गएका हुन्, उनीहरू हिमायती होइनन्। त्यही भएर अब गणतन्त्रको लागि जति चिन्ता प्रचण्डलाई छ होला अरूलाई छैन होला, किन त उहाँहरू त हिजो संशोधन गरेको फेरि संशोधन गर्न सक्नुहुन्छ होला। र पृथ्वी पथको हिमायती, पृथ्वी पथलाई हामी चाहिँ मान्ने चाहिँ राप्रपा नै हो, होइन? राप्रपा हो। र त्यही भएर यो हामी वार र पारको लडाइँमा उतातिर प्रचण्डले चाहिँ नेतृत्व गर्नुहुन्छ भने यतातिर राप्रपाले गरेछ। राजशास्त्र
राजेन्द्र लिङ्गदेन उपप्रधान तथा जलस्रोत मन्त्री भएको बेला आफ्नो उपलब्धिलाई चाहिँ उहाँले करिब 2000 भन्दा पिपिए खोलेर जुन विद्युत विकासको लागि कार्य गर्नुभएको र अर्को चाहिँ पुस 27 गते पृथ्वी जयन्तीको दिन चाहिँ बिदा को लागि पनि दबाब दिनुभयो र प्रचण्डलाई पनि दौरा सुरुवाल लगाउन बाध्य पारेर कालो कोटीसहित पृथ्वीनारायणको शालिगमा माल्यार्पण गराउने ठुलो उपलब्धि उहाँले मान्नुहुन्छ।
गरौँ म त्यसमा जाँदै थिएँ। हजुर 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 हजुर।
यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो यसलाई यो पहिलेको गभर्मेन्टले पहिला पनि गर्नु पर्थ्यो। यो हामी नेपाल भन्ने देश पृथ्वीनारायण मान्दैन भने नेपाल भन्ने नेपालीहरूले चाहिँ के मान्ने त? पृथ्वीनारायण शाहले बनाएको देश, राजा र जनताले बनाएको देश, हामीले पृथ्वीनारायण शाहलाई मान्दैनौँ, पृथ्वी जयन्ती मान्दैनौँ भने हामी कसलाई मान्ने? हामी माओवादी भनेर माओवादलाई मान्ने होइन, युएमएल मार्क्सवाद लेनिनवाद भनेर मार्क्सलाई मान्ने, लेनिनलाई मान्ने। ल विचारधारालाई मान्नलाई पनि ल के हदसम्म हामीले चाहिँ अब काम गरेर विचारधारालाई मान्नलाई पनि भयो। तर यो देश बनाउने, यो देशको जननी जो पिता हो नि त उहाँ त, उहाँले सुरुवात गर्नुभयो नि, उहाँलाई नमान्ने भन्ने कुरा चाहिँ नेपाली हुनसक्छ? मलाई त नेपाली हुन्छु, पृथ्वीनारायण शाहलाई नमान्ने, उहाँको जन्म जयन्ती मनाउनु नहुने भन्ने कुरा भनेको चाहिँ हामी नेपाली होइनौँ भन्नेतिर हो।
अब अहिले सुन्नुहोस्, आगामी निर्वाचनमा,
त्यसलाई उपलब्धि पनि हो। त्यो यस्तो उपलब्धिको रूपमा त्यस्तो त हामी गर्दैनौँ, यो त सानै कुरा हो क्या। यो कुरा स्वाभाविक रूपमा हुनुपर्ने कुरालाई नै अतिरञ्जित तरिकाले हटाउँदै होइन, उहाँहरू अरूको कुरा सुन्दै हो कि के हो? मलाई अचम्म लाग्छ यो देख्दाखेरि, दलहरूको देख्दाखेरि पनि सात दल र राजाबिच हुँदाको समझदारी एउटा, पछि अर्को भनेपछि उहाँहरू आफूले आफूले काम गर्न नसकेर अब अरूको कतैबाट चाहिँ तपाईँलाई चाहिँ नेगेटिभ जुन व्यक्तिहरू भनौँ न, अब हाम्रो देशलाई त पोजिटिभ होइन, जे भइरहेछ नेगेटिभ भइरहेछ नेगेटिभ भनौँ, तिनीहरूबाट परिचालित हो कि भन्ने शङ्का छ कि?
अब सुन्नुहोस्, आगामी निर्वाचनमा जो भाग लिएको दलहरूले राजनीतिक रूपमा 5वटा धारको चाहिँ स्पष्ट सन्देश दिएको हाम्रो मूल्याङ्कन छ।
हजुर
पहिलो धारमा चाहिँ प्रजातान्त्रिक पहरेदार नेपाली काङ्ग्रेस जो 2004 सालमा स्थापना भएर हरेक चाहिँ आन्दोलन र संविधान बनाउने बेला पनि नेतृत्व गरेर आइरहेको हुनाले चाहिँ यो मुलुकको हाम्रो नै जुन प्रजातान्त्रिक राष्ट्रियता समाजवादको जुन हाम्रो राजनीतिक लाइन छ त्यही अनुसार मुलुक हामी चलाउँछौँ भनेर निर्वाचनमा उभिरहेको अवस्था।
हजुर
अर्को समाजवादी कम्युनिस्टहरू जुन बहुदलीय जनवाद अँगालेर र अहिले प्रचण्ड पद पनि छोडेर 17,000 जुन विद्रोहमा नेपालीहरूको एउटा शहादत प्राप्त गरेको त्यो सबै माओवादी पनि पुच्छर नलगाइकन अहिले यी सबै सानातिना कम्युनिस्टहरूलाई एउटा हामीले चाहिँ तपाईँको समाजवादी कम्युनिस्टको अर्को धार रहेको छ। भोको पेट र नाङ्गो आँग माथि जनताको खेलेर त्यसमाथि चाहिँ उहाँ रोटी सेकेर अझै पनि समाजवादको नाराबाट अगाडि बढिरहेको अवस्था छ। तेस्रो धारको रूपमा स्पष्ट रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी, जुन पार्टीको तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँहरूको सङ्घीयताको खारेजी
हजुरलाई मैले रोकेँ है, धार दुईवटा मात्रै छ, एउटा प्रचण्ड धार, हजुरले कङ्ग्रेस भन्नुभयो, कङ्ग्रेस त्यो प्रजातान्त्रिक धारमा छ त।
होइन, त्यो त्यसमा पछि आउँछु म, त्यसमा पछि आउँछु। त्यसपछि तपाईँहरूको राज संस्था र सनातन हिन्दू पुनर्बहालीको गर्ने एउटा धार रहेको छ। अर्को मधेसवादीहरूको आफूलाई सरकारमा नजाँदासम्म विखण्डनका कुरा गर्ने र आत्मनिर्णय सहितको अधिकार खोज्ने र सरकारमा जाने बित्तिकै त्यो कुरा भुल्ने, फेरि सरकार हटेपछि पुनः ती मुद्दा उठाउने अर्को धार रहेको छ। अर्को पाँचौँ धार चाहिँ अहिले सशक्त रूपमा सामाजिक सञ्जालबाट उदाएका लोकप्रियवादीहरू वैकल्पिक शक्तिको नाममा हामीले मात्रै अब मुलुक हाँक्न सक्छौँ। अब यी पुरानाहरू सबै सडै गलेका चाहिँ यो बागमतीमा भएका ढलहरू जस्ता हुन् भनेर दाबी गरेर चाहिँ अहिले महाभारत रूपी अर्जुन, रामायणको राम रूपी धनुष बाणहरूको चाहिँ विभिन्न भिडियो बनाएर चाहिँ यसरी आइरहेको लोकप्रियवादी धार भन्छ। र यो पाँच धारलाई तपाईँले दुई धारको मात्रै व्याख्या गर्न खोज्नुभएको स्पष्ट पार्नुहोस्।
अब हेर्नु, हजुरले यो पाँच धारलाई दुई धारमा मैले कसरी व्याख्या गरेको भने जुन सिस्टमबाट देश चलिरहेछ, सिस्टम फेलियर भएर देश फेलियर हुन लाग्यो क्या। भनेको जुन गणतन्त्र, धर्मनिरपेक्षता, प्रदेश संरचना, यो मैले सबै अरू पार्टीको एउटै हो नि त। भनेको नयाँ नवोदित पार्टी रासोपाको पनि लाइन त लास्टमा कहाँ गयो? उहाँतिरै गयो। बालेन शाहजीले के भन्नुभयो? मधेसमा गएर उहाँले आफूलाई भोट जित्नलाई हो कि के हो, उहाँले पनि अब हामी चाहिँ प्रदेशलाई चाहिँ अधिकार सम्पन्न बनाउँछु, काठमाडौँ जानु पर्दैन भन्ने कुरा गर्नुभयो। अस्तिसम्म त उहाँ भोटै हाल्दै नहाल्ने अवस्थामा हुनुहुन्थ्यो प्रदेशको उसमा, होइन? भनेपछि अब हामीले चाहिँ अब पाँचवटा धार किन भन्नु? अब मधेसवादीको हजुरले व्याख्या गर्नुभयो, उहाँहरूलाई त एउटै मन्त्री सबैभन्दा धेरै बनाउने रेकर्ड त मधेसकै मन्त्री हुनुहुन्छ होला नि, होइन? पहाडको हुनु त पहाडका पनि छन्, मैले मधेसलाई त्यसरी नेगेटिभ तरिकाले भन्न खोजेँ होइन, तर उहाँहरू सरकारमा जानलाई मात्रै बार्गेनिङ गरिरहनु भएको छ, मधेसमा काम गर्नुभएको छ, मन्त्री भएपछि मधेसकै काम मधेसवादी दलले गर्नुभएको छ त छैन। भनेपछि यो के हो भन्दाखेरि जसरी पनि सत्तामा जाने, जसरी पनि आत्मकेन्द्रित आफूलाई मन्त्री बनाउनु, आफूलाई चाहिँ भोग गर्ने, होइन, जनतालाई उल्लु बनाउने काम हो। त्यही भएर यिनीहरू जतिवटा पार्टी भन्नुहुन्छ, जतिवटा धारा हजुरले जुन भएको छ, मैले स्पष्ट दुईवटा धारा मैले किन भने भन्दाखेरि उनीहरू 99% हामी 1% भए पनि उनीहरूको सबैको कुरा एउटै छ। यो सिस्टम उनीहरूको सिस्टमकै हिमायती बन्न खोजिरहनु भएको छ, होइन? कामै नलाग्ने अब राष्ट्रिय सभा अजम्बरी राष्ट्रिय सभा भन्छु म त, अजम्बरी भन्छु, कहिले नमर्ने, दुई दुई वर्षमा चाहिँ भइरहने, काम चाहिँ केही दिन नसक्ने राष्ट्रिय सभाको चाहिँ तपाईँले चाहिँ हिमायती हुनुहुन्छ, अब प्रदेशको हिमायती हुनुहुन्छ, होइन? अब सङ्घीयता भन्ने शब्द उहाँहरूलाई चाहिँ त्यो प्यारो छ, तर सङ्घीयता भनेको अरू पनि छ, तर उहाँहरूले चाहिँ तिन तह मात्रै सङ्घीयता भनेर व्याख्या गर्दै हुनुहुन्छ। भनेपछि उहाँहरूको धार कसरी अरू धार भएर उहाँहरूको धार त एउटै भयो नि। अब कङ्ग्रेसलाई तपाईँले प्रजातान्त्रिक धार भन्नुहुन्छ, बीपीको लाइन के थियो कङ्ग्रेसले बुझाएको छ अहिले छैन नि। भनेको उहाँ त कसको धारमा हिँड्नु, उहाँ त प्रचण्डको धारमा हिँड्नु भएको छ। अब तपाईँ एमाले भन्नुहुन्छ प्रचण्डको धारमा हिँड्नु भएको छ, अनि तपाईँले चाहिँ किता छुट्याएर अर्को अर्को धार किन भन्नुहुन्छ?
जम्मा दुई धार उसो भए प्रचण्ड पद पृथ्वी पद।
जम्मा दुई धार हो, प्रचण्ड पथ पृथ्वीपथ मात्रै हो। यदि मलाई जहाँसम्म लाग्छ, यदि यो देशमा गणतन्त्रको सबभन्दा धेरै माया कसैलाई लाग्छ भन्ने सायद प्रचण्ड नै लाग्छ होला। मैले अहिले पनि भने, फेरि पनि दोहोऱ्याउँछु, अरू त संशोधनवादी हुन् के, उनीहरू संशोधन गरेर आएको। अब अहिले नवोदित दल छ, नवोदित दलले पनि त अब रासोपाको हजुरले कुरा गर्नुभयो, रासोपामा गएको व्यक्तिहरू हेर्नुहोस् न, अहिले त झन् त्यो त झन् झन् एउटा डर भएको छ कि हो उहाँहरू परिवर्तनको कुरा गरिरहनु भएको छ, त्यो कुरा म सम्मान गर्छु। किन भन्दाखेरि उहाँहरूले चेन्ज चाहिन्छ, यो यस्ता स्थितिमा हुनुहुन्न देश भन्ने कुरा त हाम्रो पनि कुरा हो। मैले भनिहालेँ, अब म पनि युवा छु, उहाँहरूले पनि त्यो युवाको कुरा गरिरहनु भएको छ, म त्यसमा छु। भ्रष्टाचार मुक्त देश हुनुपर्छ उहाँले भन्नुभएको छ, त्यसमा पनि म छु, त्यो कुरा म ठिक छु। तर त्यो भन्दै गर्दा सैद्धान्तिक धरातल उहाँले टेकको धरातल ठिक छ कि छैन भन्ने कुरा उहाँहरूले हेर्नुपर्छ। भनेपछि उहाँहरूको मेनिफेस्टो र प्रचण्डहरूको मेनिफेस्टो त उस्तै उस्तै भयो नि, होइन? भनेको यसैलाई सुदृढ गर्ने भने त यो सुदृढ हुनै नसक्ने व्यवस्था छ त। अब हामीले हजुरले अहिले 72को संविधान भन्नु, 72को संविधान 100% हामीले बहिष्कार पनि गरेको होइन, तर यसमा संशोधन आवश्यक छ भनेको छौँ। हामीले राजा राख्नुपर्छ भन्यौँ, प्रदेश खारेजी भनौँ, म संहिता खारेजी भन्ने शब्द म प्रयोग गर्दिनँ, मैले भनिहालेँ तल तर माथि तह भए पनि संहिता हुँदो रहेछ, त्यही भएर संहिता खारेज भन्ने शब्दलाई म प्रयोग गर्दिनँ, म प्रदेश खारेजी भन्छु, होइन? अनि यत्रो सनातनहरूको यत्रो छ 90-91%को जुन त्यो छ होइन, हो, सनातनीहरूको यत्रो जनसङ्ख्या छ यो देशमा, कसले भनेर चाहिँ त्यो चाहिँ तपाईँलाई चाहिँ त्यो के अरे चाहिँ धर्मनिरपेक्षता बनाइयो?
भोलि आराध्य पशुपतिनाथको महाशिवरात्रि भोलि। त्यो त सुभाष नेमाङजीले संविधान सभाको अध्यक्ष भएर संविधान पढ्दा पढ्दै धर्मनिरपेक्ष शब्द सुनेर तत्कालीन प्रधानमन्त्री झन्डै बेहोस भएर ढलेको अवस्था भन्ने सुनिन्छ नि त।
होइन नि, मैले नि हिजो मात्र भिडियो हेरिरहेको छु, गिरिजा प्रसाद कोइरालाको रियाक्सन हेरिरहेको थिएँ कि म, उहाँ आफै सायद उहाँ त्यो थाहा थिएन जस्तो गरी चाहिँ त्यहाँ प्रस्तुत हुनु भइरहेको थियो कि। सुशील कोइरालाले त भन्ने नै भयो, थाहा नै पाइनँ मैले भनेर उहाँले त सार्वजनिक रूपमा अभिव्यक्ति नै दिनुभएको छ। भनेपछि हाम्रो देशमा के भइरहेछ, कसो भइरहेछ, नेताहरू आफैमा चाहिँ सक्षम भएर अगाडि बढेका छन् कि परिचालित छन्? राजा र राजनीतिक दलबिच आन्दोलन जुन भएको थियो, समझदारी भएको थियो, राजा फाल्ने कहीँ उद्घोष थियो? उहाँहरूले निरङ्कुश राजा राजसंस्था राजतन्त्र फाल्ने भनेको थियो, राजा नै फाल्ने होइन, यो युगसम्म हुन्छ राजसंस्था भनेर उहाँले चाहिँ हिजो चाहिँ तपाईँहरूको समझदारी गर्नुभएको होइन?
होइन, भारतबाट जुन दूत आउनु भएको थियो पुरानो पहिलाको काश्मीरको राजा हरिसिंहको छोरा तपाईँको कर्ण सिंह आएर चाहिँ उहाँले त्यही सम्झौता गराउनु भएको थियो, निरङ्कुश राजतन्त्र फाल्ने भन्ने जुन तपाईँले भन्नुभयो।
छोरा हजुर, करण हजुर, हजुर, अँ
अब सुन्नुहोस्, यो नेपालको संविधान 2072 ले के परिकल्पना गर्छ भने कानुन चेन्ज गर्न अथवा संविधानका धाराहरू चेन्ज गर्न दुई तिहाई बहुमत चाहिन्छ होइन।
चाहिन्छ चाहिन्छ हो,
दुई तिहाई बहुमत त भर्खर त 35 वर्षको हुनुभएछ, अब कति वर्षमा चाहिँ राज प्रपाले चाहिँ दुई तिहाई ल्याउन सक्छ? अर्को कुरा, जुन आन्दोलन भएको थियो राजावादीहरूको, दुर्गा प्रसाद लगायत राप्रपा काका पनि सबै युवा राष्ट्रवादी र राष्ट्रवादी युवाहरूको जुन चैत्र 15 गते 2021 साल 3 कुनीमा राष्ट्रिय गान बज्दा बज्दै निरङ्कुश सरकारले चाहिँ तपाईँको असुर ग्यास र रबरका गोलीहरू हानेर तपाईँहरूको आन्दोलन तितरबितर पारिदिएको अवस्था थियो।
हजुर
त्यसैको निर्धारकमा जेनजी आन्दोलनमा त्यही तरिकाले दबाउन सकिन्छ भन्ने हिसाबले यत्रो दुर्घटना मुलुकले भोग्न पर्यो।
हजुर, सायद
के छ, हिजो राजा पूर्व राजा ज्ञानेन्द्र फेरि एयरपोर्टमा झर्ने भएपछि त राष्ट्रवादीहरूको त भिडभाड ठुलै देखियो थियो, निषेधित एरिया बनाए तापनि तपाईँहरू, किनभने तपाईँलाई दुई तिहाई ल्याउन त तपाईँको 70 वर्ष उमेर पुगेपछि मात्रै आउला जस्तो देखिन्छ तपाईँहरूको।
हजुर।
त्यस कारणले गर्दा आन्दोलनको आधी बेरी ल्याएर राजालाई नारायणमा लगेर सिधै छिराउँछु भन्ने तपाईँको नेताहरूले भनिराख्नु भएको छ, यसलाई कसरी आकलन गर्नुहुन्छ?
होइन होइन, त्यो भने होइन, हामीले नवीन समझदारी भन्ने कुरा गरिरहेको छौँ। नवीन समझदारी भनेको दलहरू बिच नै भएर दलहरू सबै मानेरै जानुपर्छ भनेको छौँ। हामीले राजादेखि माओवादीसम्म अट्ने होइन, अब प्रचण्ड पनि अट्ने, सबै कुरा अट्ने चाहिँ हामीले चाहिँ परिकल्पना गरेको छौँ। त्यसको लागि नवीन समझदारी हो यो। तपाईँलाई चाहिँ जसरी पनि कानुन त हामीले संशोधन गर्नु पऱ्यो नि त, ल आन्दोलन गरे पनि त कानुन संशोधन गर्नु परेन, किन बिना कानुन त तपाईँलाई बिना संविधान त देश चल्दैन नि। हामीले पनि अहिले देशको कानुन मौजुदा कानुन नै मानेर चाहिँ हामीले चाहिँ हिँड्नु यो बाध्यता पनि हो, किनभने बिना कानुनबाट चल्दैन भन्नु भने त अराजकता यत्तिकै भइहाल्यो। भनेपछि भिडतन्त्रमा हामी विश्वास गर्दैनौँ हो, एउटा त्यो पनि हो। जनताबाट अब अति भएपछि सडकमा आउँछ, त्यो अस्ति पनि देखियो, त्यो अति भएको हो नि त। उहाँहरूले गर्दाखेरि उहाँहरूले चरम उहाँहरूको जुन सिन्डिकेट सिस्टम छ, यो पार्टीहरूको तिनवटा दलको सिन्डिकेट भन्छु म त, सिन्डिकेट सिस्टमबाट देश चलाएर हामीहरूलाई त दीर्घ भ्रमित बनाएर राख्न खोज्नु भएको थियो, त्यसको विरुद्धमा जनताको आवाज थियो होइन। अब नवीन समझदारी गरेर हामी अगाडि बढ्नुपर्छ, त्यसमा सबै दलहरू सहमतिमा आउनुपर्छ होइन। जुन चाहिँ अब गणतन्त्रवादी भनौँ, राजावादी भनौँ, सबै वादीहरू जुन जुन वादीहरू हुन्छ उहाँहरू सबैले समझदारी गर्नुपर्छ भनेर राप्रपाले भनेको छ। हजुरले भन्नु दुई तिहाई 70 वर्षपछि आउँछ भन्नु, 70 वर्ष हुँदाखेरि होइन, म 35 अब 35 वर्ष होइन, यो म 35 वर्ष हुनुभन्दा अगाडि नै हुनुपर्छ।
होइन, तपाईँ 35 हुनुभयो, अर्को 35 जति लाग्छ कि भन्ने।
यो म के 40 म त भन्छु 40 वर्ष, म 40 वर्ष नपुग्नुभन्दा अगाडि नै यो 1-1.5 वर्षभित्रै यो सबै कुरा समझदारीमा हुनुपर्छ। र सधैँ यो विध्वंस, सधैँ आन्दोलन, हरेक 10-10 वर्षमा नेपालले आन्दोलन भोगिरहेछ, हरेक 10-10 वर्षमा चाहिँ हामीले चाहिँ एउटा मुद्दाबाट अर्को मुद्दामा हामी गइरहेछौँ। यो यसरी देश बन्दैन। हामी नव समझदारी गरौँ, राजा अट्ने, हामीले भनौँ न संविधान संशोधन पनि समझदारीमा गर्न सकिन्छ। ल हामी राप्रपाको मात्रै राजा ल्याउने भन्ने कुरा गरेँ नि त, राजा त राप्रपाको मात्रै हुँदैन नि त, देशभरिको सबैको हुन्छ, हरेक पार्टीको हुन्छ। अभिभावकविहीन हुँदाखेरिको यो अवस्था हो। राजालाई अभिभावकको रूपमा हामी राखौँ भनौँ, जसरी घरमा हामी बुवा आमा हजुरबुवाहरूलाई सम्मान गर्छौँ त्यसरी राजालाई हामी सम्मान गरौँ भन्ने कुरा नै हो हाम्रो होइन। त्यसबाट उहाँहरूले गर्दै अरू मुद्दाको कुरा छैन। अब जस यो देशमा नवीन समझदारी गरेर अगाडि बढ्यो भने त्यो 35 वर्ष कुर्न नै पर्दैन। देशले अरू विध्वंस पनि अब जुन जस्ता विध्वंस अस्ति आन्दोलन भयो त्यस्ता आन्दोलन गर्नुपर्ने अवस्था पनि हुँदैन। हामी एउटा फर्मेटमा जुन प्रजातान्त्रिक रूपमा छ, बीपीले हिजो जे भन्नुभएको छ त्यो तरिकाले पनि हामी जाउँ भनिरहेको छौँ, बीपीको लाइनमा चलाउँ भनिरहेको छौँ, काङ्ग्रेसहरूलाई प्रजातान्त्रिक धारा प्रजातान्त्रिक शक्तिहरूलाई भनिरहेको छौँ, एमालेहरूलाई पनि हामीले हिजोको कुचमा जाउँ, किनभने गल्ती उहाँहरूले गर्नुभएको हो, राजालाई उहाँहरूले ढाक्नै भएको हो र जहाँबाट गल्ती भएको छ सच्याउनु त्यहीँबाट पर्छ होइन।
सबै कुरा चाहिँ राजालाई देखाइदिएर जनतालाई दीर्घ बनाएर यो राजाले गर्दाखेरि देश नबन्या भनेर चाहिँ जनताहरूलाई ढाँट्नु भएको थियो। त्यही भएर जनता पनि त्यही अनुसार चाहिँ लाग्नु भएको थियो। तर त्यो कुरा होइन, राजाले गर्दा देश नबनेको होइन कि यो जुन शक्तिहरू छन्, जुन राजनीतिक शक्तिहरू छन्, उहाँमा चाहिँ राम्रो क्वालिटी नभएको नेताहरू, फेलियर मान्छेहरू होइन, एकदम करप्ट पिपुलहरू गएको भएर मात्रै यो देश बनाउन नसकेको हो। त्यही भएर राजाले गर्दाखेरि यो देश बिग्रेको होइन, राजाहरूले त देश बनाउनु भएको हो। यो प्रश्न छ, इतिहास सबै पढ्नुपर्छ। हामी जस्ता युवाहरूले, म 35 वर्ष भएँ, जुन जेन्जी आन्दोलन गर्नु भएको युवाहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू इतिहास पढ्नुहोस्, तपाईँहरू हेर्नुहोस्, यो राजाले बिगारेको देश, राजा र जनता भएर बनाएको देश हो। त्यही भएर जुन दलहरूले हामीलाई भ्रम छरिरहेछन् त्यो दलहरूको कुरालाई चाहिँ हामीले पढेर हेरेर इतिहास हेरेर बुझ्नुपर्ने छ, के गलत हो के सही हो। र नवोदित युवाहरू जो हुनुहुन्छ, नयाँ पार्टीहरूमा लाग्नु भएको छ, जुन घन्टी अभियान भन्नुभएको छ, कुन अभियान भएको छ, उहाँहरूलाई पनि मेरो आग्रह के छ भने तपाईँको सैद्धान्तिक धरातल पनि हेर्नुहोस्, तपाईँहरूले कुन कुन सिस्टममा तपाईँले सपोर्ट गरिरहनु भएको छ तपाईँहरू हेर्नुहोस्। त्यही सिस्टम यदि बेस्ट थियो भनेदेखि त यो विध्वंस अस्ति हुँदैन थियो नि। भनेको त्यो सिस्टम फेल भएको सिस्टमलाई हामी नबोकौँ साथी हो। जुन सिस्टम फेल भइसकेको छ त्यो सिस्टमलाई बोकेर हाम्रो देशमा समृद्धि आउँदैन। फेरि अर्को 5 वर्षमा फेरि अर्को आन्दोलन, फेरि अर्को 5 वर्षमा फेरि आन्दोलन, यो आन्दोलनै आन्दोलनले यो देश थेग्न सकिँदैन। हामी नेपाली नहुन पनि सक्छौँ त्यो बेलासम्म। त्यही भएर अहिले हामी करेक्ट हौँ। अहिले करेक्सन भयो भनेदेखि सम्भव छ, मिलेर देश बनाउन सम्भव छ। हामी जस्ता युवाहरू राजनीतिमा आइरहेछौँ, तपाईँहरू पनि आइरहनु भएको छ, ल नयाँ भनेर आइरहनु भएको छ, सबैले यो कुरा बुझ्न जरुरत छ। यो नेपालले प्रदेश संरचना थेग्न सक्दैन,
तपाईँ हामी नै हुन सक्दैनौँ देशमा भनेको नेपालीले नेपालको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्नुभएको।
हो होइन र?
अझ विश्व भू राजनीतिलाई पनि हेर्दाखेरि अहिले अमेरिकाले गिद्धले चल्ला टिपे जस्तो भेनेजुएलाको राष्ट्रपतिले टिपेर लगेको अवस्था, इरान माथि आक्रमण गर्नलाई चौतर्फी घेराबन्दी भएको अवस्थालाई अब हामी जस्ता साना मुलुकको अस्तित्व रक्षाको लागि नै अब राष्ट्र चाहिन्छ भन्न खोज्नुभएको।
सुन्नु हो नि। सुन्नु न, जुन 22 र 23 पछाडि हामीले जुन घटना देख्यौँ, यो देश शून्यतामा थियो नि, थिएन? अभिभावक जस्तो लाग्यो त, अभिभावक थियो त देशमा?
तर नेपाली सेनाले सहजीकरण गरेर
अभिभावक सुन्नु, सहज होइन, के हदसम्म सहजीकरण गर्यो, के हदसम्म सहजीकरण गरिदिएर आजको यो स्थिति आएको छ। तर त्यो बेलाको परमाधिपति हाम्रो त राजा हुनुहुन्थ्यो नि, होइन, हुनुपर्थ्यो नि। भनेको राष्ट्रपतिले केही हदसम्म उहाँले अलिकति सहजीकरण गरिदिनु भयो भन्ने कुरा छ।
उहाँ दल नियन्त्रित राष्ट्रपति हो, उहाँले दलहरूको दबावमै गर्नुभएको।
सुन्नु, त्यही पनि दलहरूलाई खुट्टा ढोकेर दलहरूले भनेको मानेरै दलहरूले चाहिँ उहाँहरूको अब तीन दलकै सहमतिमा गरेको भन्ने कुरा त प्रश्न आइसक्यो नि त।
अनि सुन्नुहोस् न, आज तपाईँको नेता कमल थापाले सम्वर्धनवाद भन्ने पुस्तकको आज विमोचन कार्यक्रम छ 11:30 बजे, मलाई पनि बोलाउनु छ, म समय मिले म पनि जान्छु।
हजुर,
यो सम्वर्धनवादको विषयमा छोटो व्याख्या गर्नुहोस्।
यस्तो सम्वर्धनवाद भनेको हाम्रो जुन सिम्पली, यो धेरै लामो व्याख्या नगरौँ, के भनेको हाम्रा रीति स्थिति कल्चर जे पहिला थियो तिनीहरूको सम्वर्धन गर्ने, संरक्षण गर्ने वाद नै सम्वर्धनवाद हो। सिम्पल भन्दाको।
अब म तपाईँलाई झापातिर लान चाहन्छु, किनभने तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेन युवा, अरू अरू पार्टीका नेताहरूभन्दा अलि युवा, 60 वर्षीय भए तापनि उहाँले गत आम निर्वाचनहरूमा चाहिँ अब केपी शर्मा ओली उहाँ चाहिँ एउटै जिल्लावासी, नेकपा एमाले र केही क्षेत्रहरूमा राप्रपाले नै गठबन्धन गरेको अवस्था थियो।
हजुर हजुर हजुर,
तपाईँहरूको जुन दमक पर्छ झापा क्षेत्रमा, त्यसमा त तपाईँहरूको राम थापा मेरेस 12,000 एक्लै भोट ल्याएर जित्नुभएको अवस्था थियो। त्यसमा दुईवटा वडाहरू चाहिँ नगरपालिकामा नपरे पनि अब यसपालि त तपाईँहरूले पनि 164 क्षेत्रमा उम्मेदवार दिनुभएको छ जस्तो लाग्छ मलाई, एक सिटमा चाहिँ कता दिनुभएको छैन भन्ने सुने मैले,
त्यो बेला 165 नै दिएको थियो। हाम्रो दुईवटा खाली छ अहिले, एउटा चाहिँ प्राविधिक कारणवश गएको, अर्को एउटा समझदारी मनाङको लिनु 163मा हामी छौँ।
163मा छ। अब नेपालको यो राजनीतिमा र विश्व राजनीतिमा पनि यो गठबन्धन र अन्तिम अवस्था निर्वाचनमा गठबन्धन हुने परम्पराहरू पनि छ आफ्नो राजनीतिक अस्तित्वको लागि व्यक्तिगत रूपमा। के तपाईँ देख्नुहुन्छ अन्तिम अवस्थामा जुन अहिले बालेन्द्र शाह र केपी ओली एकै ठाउँमा भाडे भिलेन त गर्नुभएको छ, अब 34,000 भोट चाहिँ समानुपातिकै थियो एमालेको गत आम निर्वाचन, तर 52,000 भोट ल्याएर तपाईँहरू लगायत अन्यको सहयोगमा जित्नुभएको थियो।
हजुर,
यसो हेर्दा अहिले बालेन्द्र शाह चाहिँ बरु अन्य अन्य राष्ट्रव्यापी भ्रमण गरिरहनु भएको, केपी ओली चाहिँ आफ्नो चुनावी क्षेत्रमै केन्द्रित भएको देखिन्छ। त्यसले गर्दा केपी ओलीले तपाईँको अध्यक्षले ठुलै उपहार स्वरूप केही दिएर अन्तिम अवस्थामा चाहिँ जित्नको लागि तपाईँहरूको पार्टीको समर्थन पनि लिने र तपाईँहरूको अध्यक्षलाई पनि समर्थन गर्ने कुनै सम्भावना देख्नुभएको छ?
मैले त त्यो बिल्कुल देखेको छैन। हामी अध्यक्षज्यूले प्रष्ट रूपमा भन्नुभएको छ, हाम्रो गठबन्धन हाम्रो तालमेल जनतासँग मात्र भनेको, हाम्रो तालमेल जनतासँग भएपछि हामी जितिहाल्यौँ नि। हामीलाई कुनै पार्टीसँग सरी, अहिले गठबन्धन गर्नुपर्ने आवश्यकता पनि छैन, हामी गठबन्धन पनि गर्दैनौँ। हामी एक्लै जान्छौँ, एक्लै नै हुन्छौँ। हामी जे मत छ, जनताले हामीलाई जुन मत दिनुहुन्छ हामी त्यही मत लिएर हिँड्छौँ। हामी प्रजातान्त्रिक मान्छे पार्टी हो
जित हार जे पनि स्वीकार छ तपाईँहरूलाई, तपाईँले आफ्नो मुद्दामा राजनीति गर्न खोज्नु भएको।
एकदम। हामी होइन, सुन्नु न, हामीले अहिले यहाँ आएर हजुरसँग बसिरहेको बेलामा मुद्दाको राजनीति गरिरहेको छौँ नि, मुद्दाको राजनीतिलाई हामी लडिरहेको छौँ। 165 क्षेत्रमा 163 हाम्रो कायम भयो, 163 क्षेत्रमा हामीले मुद्दाको राजनीति गरिरहेको हो भनेको अरू सबै एकतिर हामी एकतिर भनेर मुद्दाको राजनीति गरिरहेको हो नि त। अहिले हामी भनेको हाम्रो कसैसँग तालमेल हुँदैन, हाम्रो तालमेल जनतासँग मात्र हो।
ल अब तपाईँहरू राष्ट्रवादी शक्ति भनेर आफूलाई गौरव साथ नेपाली जनतामा प्रस्तुत गरिराख्नु भएको छ। अब राष्ट्रिय सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अछुटताको जगेर्नाको लागि शब्दहरू राम्रोसँग खेलाउनुहोस्।
हजुर हजुर हजुर
र यसको लागि चाहिँ अहिले तीन ठुला पार्टीले प्रधानमन्त्रीको उम्मेदवार घोषित गरेर गएको छन्। सर्लाहीमा नेपाली काङ्ग्रेसका युवा सभापति गगन थापालाई नेपाली काङ्ग्रेसले र नेकपा एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाले पूर्व मेयर बालेन शाहलाई प्रधानमन्त्री घोषणा र अन्य पार्टीहरू पनि त्यही अनुसारको आफ्नो छ। अब मलाई भन्नुहोस्, यो पाँचवटा चिज जगेर्ना गर्नको लागि राष्ट्रियता जुन कुराहरू छ हाम्रो मुद्दाको, यो दुई मध्ये झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी ओली अथवा बालेन्द्र शाह चाहिँ को चाहिँ जितेर आउनुभयो भने चाहिँ त्यो पाँचवटा मुद्दाको चाहिँ तपाईँहरूको आफ्नो मुद्दा छँदैछ, त्यो पाँचवटा मुद्दाको चाहिँ भविष्य प्रधानमन्त्री हुनुहुन्छ हुनुहुँदैन त्यो ग्यारेन्टी छैन, तर कसले चाहिँ जितेर आयो भने चाहिँ ती पाँचवटा मुद्दाको संरक्षणमा चाहिँ नेपाली जनता ढुक्क हुन्छन्।
हाम्रो कुरा त प्रश्न छ, हामीहरू दुईजनालै हराउँछौँ। हाम्रो पार्टीको नेता लक्ष्मी सरलाई हामी जिताउँछौँ।
बडा गहिलो कुरो गर्नुभयो,
सुन्नु, उहाँ स्थानीयसँग भिजेको व्यक्ति हुनुहुन्छ, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँ एकदम समाजसेवी मान्छे हुनुहुन्छ लक्ष्मी सर। हामी उहाँलाई जिताउँछौँ, उहाँहरू दुइटैलाई हामी हराउँछौँ। हामी हराउँदै पनि छौँ, यो प्रश्न हुनुहोस्, हामी जित्दैछौँ त्यहाँ।
ठुलो आत्मविश्वास छ तपाईँहरूसँग।
एकदम एकदम आत्मविश्वास छ। किन हामी जनतासँग छौँ त, तालमेलै हाम्रो जनतासँग भइरहेछ त भने हामी उहाँहरू दुईजनाले कसले जित्नुहुन्छ को प्रधानमन्त्री कुरै छोडिदिनुहोस्। हामीले प्रधानमन्त्री भोलि बनाउँदाखेरि राजनीतिक दल बनाउने हो। पार्टी अध्यक्ष अहिले उहाँ हुनुहुन्छ, उहाँको कमान्डमा हामी हिँडिरहेछौँ। हामीले अहिले बनाउँदाखेरि राजनीतिक दल प्रधानमन्त्री बनाउने हो र त्यहाँ हामी बालेन्द्र शाह, केपी ओली हामी दुइटै हामी जिताउने होइन, उहाँहरूसँग तालमेल पनि हुँदैन। हामीले हाम्रो पार्टीको उम्मेदवार सशक्त हुनुहुन्छ, उहाँलाई हामी जिताउँछौँ। उहाँहरूको त्यो प्रधानमन्त्रीको परिकल्पना छोडिदिनुहोस्।
अब तपाईँलाई अन्तिम प्रश्न, तपाईँहरूको पार्टीको पनि निर्वाचनपछि महाधिवेशन हुने कुरा मैले विभिन्न समाचार माध्यमहरू सुनिरहेको छु र भर्खर मात्रै नेपाली काङ्ग्रेसको विद्रोह पनि भन्छ, विशेष महाधिवेशन विद्रोह, जेनजी विद्रोहको निरन्तरता यही हो हाम्रो विशेष महाधिवेशन।
हजुर हजुर हजुर।
अब नयाँ पुस्तालाई पनि जोड्न सक्ने मै मात्रै हो, पुरानो पुस्तालाई पनि समन्वय गर्न सक्ने सबैभन्दा राम्रो पात्र मै हो भनेर 49 वर्षीय युवा निर्विरोध सभापति हुनुभयो गगन थापा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही पुग्नु भएको छ र उहाँहरूकै पहिला पार्टीमा रहनुभएका अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेदवारी दिएर पहिला पनि 1200 भोटले नेपाली काङ्ग्रेसकै उम्मेदवारलाई हराउनु भएको अवस्था थियो। अहिले उहाँ घन्टी बजाएर गएर चाहिँ उहाँले चाहिँ मैले गगन थापालाई हराउन सक्ने आत्मदाह गर्छु जस्तो चाहिँ अभिव्यक्ति दिइरहनुको अवस्था छ। त्यो विशेष महाधिवेशनलाई छोटो रूपमा कसरी व्याख्या गर्नुहुन्छ र अमरेश कुमार सिंहको यो आत्मदाहको अभिव्यक्तिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, स्पष्ट पार्नुहोस्।
यस्तो छ, अब विशेष महाधिवेशन काङ्ग्रेसको विधानअनुसारको कुरा हो, उहाँहरूको काङ्ग्रेसको पार्टीको आन्तरिक कुरा हो। र यसो हेर्दाखेरि यो युवा, यस्तो युवा त हरेक पार्टीमा युवा आउनुपर्छ, त्यसमा त त्यो दुई मात्रै छैन।
युवा नेतृत्व आएकोलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
त्यसमा
भनेपछि अब तपाईँ सभापति उम्मेदवार दिन लाग्नु भएको तपाईँको पार्टी
मैले यस्तो हो नि, राजनीतिज्ञले के भन्नुभएको छ तपाईँले, मैले अहिले सन्देश सुनाएँ नि त, उहाँहरू मैले भन्दा बेटर रिजल्ट दिने कोही आउँछ भने म समर्थन गरेर, म चाहिँ अध्यक्षमा समर्थन गरेर म अध्यक्षको चाहिँ उम्मेदवारै नबन्न पनि सक्छु भनेर उहाँले भनिसक्नु भयो नि। म पनि हुन सक्छु, ज्ञानेन्द्र शाही बन्न सक्नुहुन्छ, खुसबु अली बन्न सक्नुहुन्छ, पार्टीमा अन्य कति साथीहरू छन्, म गोपीकृष्ण चौलाई मात्रै छैन कि पार्टीमा। म त अब अन्डर 40को अहिले हामी 20 जना भयौँ भने त्यहाँभन्दा अगाडि पनि त युवाहरू हुनुहुन्छ नि त, होइन?
त्यो उहाँहरूमध्ये पनि कोही जान सक्नुहुन्छ भनेको यो चाहिँ कस्तो हुन्छ भने तपाईँको समय परिस्थिति अनुसार मैले उम्मेदवारी दिने नदिने, म त केन्द्रीय सदस्य, फेरि केन्द्रीय सदस्य हुने, अब भर्खर एकचोटि केन्द्रीय सदस्य भएको छ, अर्कोचोटि केन्द्रीय सदस्य हुने लाइनमै हो। म अहिले त्यो पार्टीको अध्यक्ष बन्ने लाइनमा चाहिँ छैन है, म प्रश्न भनिदिन्छु यो होइन। तर हामीले जो जानुहुन्छ युवालाई नै समर्थन गर्छौँ। हाम्रो पार्टीमा फेरि आउँदा पनि युवै आउनुहुन्छ होइन, यो पक्कै पनि हो।
तपाईँहरूको पार्टीको मैले अलिकति पुरानो उसमा जान्छ, जसको नाम लिनुभयो नि तपाईँले, खुसबु ओली र ज्ञानेन्द्र शाहीको, तपाईँहरूको पार्टीको दुईटा युवाहरू जो एकदम वाकपटुतामा माहिर छन्, उनीहरूको पुरानो इतिहास केलाउँदा चाहिँ एउटा भिडियो निकै भाइरल भएको छ ज्ञानेन्द्र शाहीको। पहिलो उहाँले प्राइम टेलिभिजनमा वार्ता गरेको, म कम्युनिस्ट हो, भोको पेट र नाङ्गो आँगो व्यक्तिहरूको लागि म जनावाज हो भनेर उहाँले कम्युनिस्ट भनेर आफूलाई प्रस्तुत गर्नुभएको छ। र खुसबु ओली त केही समयसम्म केपी ओलीसँग धेरै नजिक नै हुनुहुन्थ्यो गत आम निर्वाचनभन्दा केही पहिलासम्म। के तपाईँ राप्रपाको चाहिँ कम्युनिस्टहरूले पनि आफू राष्ट्रवादी भनेर बारम्बार भन्ने त्यो कतै तपाईँहरूको गठजोड त छैन?
त्यस्तो के पनि छैन हजुर। उहाँ चाहिँ कम्युनिस्ट भनेर त्यो बेला भनेपछि पनि उहाँ पछि आउनुभयो।
अहिले सुधारिएको राष्ट्रवादी
राप्रपाको होइन राष्ट्रवाद, उहाँले सुन्नु न, उहाँले चाहिँ आफ्नो जुन वैचारिक परिवर्तन गर्नुभयो भन्ने तरिकाले तपाईँले कुरा गर्नु, विचार परिवर्तन गर्न त पाइन्छ नि। जुन कुरा पहिला लागेको थियो ठिक लागेको थियो, त्यो कुरा ठिक रहन्छ भनेर उहाँले चाहिँ परिवर्तन गर्न नपाउनु हो र होइन, त्यो पनि हुनुहुन्थ्यो नि त।
हुन त कृष्ण सिटौला पनि कम्युनिस्टै हुनुहुन्थ्यो।
त्यो ब्याकग्राउन्ड हेरौँ, जस्तै कङ्ग्रेसमा आएर हाम्रो भक्ति सिटौलाई काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो नि त, लामो समय काङ्ग्रेसको राजनीति गर्नुभयो होइन। उहाँले चाहिँ जब बिपीको लाइन छोड्यो काङ्ग्रेसले, म यो बिपी लाइनमा चाहिँ म यो काङ्ग्रेसको लाइनमा म जान्न होइन, त्यसपछि म राप्रपा आएर चाहिँ उहाँले चाहिँ बिपीकै कुरा गरिरहनु भएको छ।
भनेपछि पृथ्वीनारायण शाहपछि चाहिँ तपाईँहरूले चाहिँ नेपालको सबैभन्दा ठुलो नेता विश्वेश्वर प्रसादलाई मान्नुहुन्छ?
सुन होइन, पृथ्वीमा यस्तो हो, हामीले चाहिँ हो राजा र प्रजातन्त्रको चाहिँ कुरा गर्दाखेरि बिपीको लाइन एकदम बेस्ट थियो। जुन कुरा काङ्ग्रेसमा पहिला थियो, पहिला त्यही भएर त कङ्ग्रेस पहिला राष्ट्रवादी थियो।
तपाईँहरूको उसो पार्टी कार्यालयमा बिपीको फोटो राख्नु भएको छ?
होइन, यस्तो हो नि, बिपीको फोटो हामीले राखेको छैनौँ, तर हामीले लेनिन र तपाईँले चाहिँ कम्युनिस्टको आयातित चाहिँ कुरा चाहिँ राख्न बोक्न मिल्ने, हाम्रै देशको नेताको चाहिँ सही कुरा चाहिँ बोक्न नआउने भन्ने होइन नि त।
हुन राख्दा उपयुक्त नै हुन्छ भन्ने तपाईँको भनाइ हो।
होइन होइन, राखे नि फरक परेन, नराखे नि फरक परेन के, राखे पनि के फरक पर्यो? बिपीको लाइनमा हामी जान्छौँ भन्यो भने त राख्दा के फरक पर्यो त? त्यो एउटा तस्बिर राख्न नराख्नाले के फरक पर्यो भनेपछि विदेशीको तस्बिर हामीले दिनकै राखेर तपाईँलाई माल्यार्पण गर्दा केही फरक नपर्ने भनेको नेपालकै एउटा नेता जो राम्रो नेताको प्रजातान्त्रिक आन्दोलनको योद्धाको तस्बिर राखियो भने पनि हो, त्यो प्रजातान्त्रिक योद्धाको त्यो चाहिँ तस्बिर राखियो भने पनि व्यक्तिगत रूपमा त म त त्यसलाई अन्यथा म सोध्दिनँ।
प्रजातन्त्र आन्दोलनमा ठुलो चाहिँ उहाँको भूमिका छ, योद्धा हो, लामो समय जेल पनि बस्नुभयो, भारतमा निर्वासनमा पनि बस्नुभयो। ल अब हामी समयको अन्तमा आइपुगिसकेका छौँ गोपीजी।
हजुर
अब तपाईँले आफ्नो क्षेत्रको मतदाता र 3 करोड नेपाली जनतालाई छोटो सन्देश दिनुहोस्।
हजुर, नमस्कार सम्पूर्ण सिन्धुवासी दुईका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी 84को चुनाव 82मा किन गरिरहेका छौँ भन्ने कुरा तपाईँहरूले एकदम मजाले बुझ्नुहुन्छ भन्ने जस्तो लाग्छ। 84को चुनाव 82मा गर्नु भनेको हामीले पुराना शक्तिहरूलाई चाहिँ रिन्यू गर्नको लागि होइन, नयाँ राष्ट्रवादी युवाहरूलाई नै सदनमा पुर्याउनको लागि हो। त्यसमध्ये पुराना शक्तिहरू तीन पार्टीलाई त भोट दिनु नै हुँदैन, किनभने उनीहरूले 2/3 ल्याए पनि केही गर्न सक्दैनन्। तपाईँले सरकारमा सञ्चालन गरे पनि तपाईँलाई चाहिँ सदनमा गएर पनि उहाँले एउटा विधेयक पास गर्न सक्नुहुन्न। गत संसदमा उहाँले जम्मा दुईवटा विधेयक पास गर्नुभएको छ 3-3.5 वर्षको टाइममा। उहाँहरू जे कामलाई गएको त्यो काम गर्न सक्नुहुन्न। जनतालाई दिनु पर्यो न्यूनतम तपाईँलाई चाहिँ शान्ति सुरक्षा उहाँले दिन सक्नुहुन्न। केही कुरा माग गर्यो भने उहाँहरू कञ्चटमा गोली हान्नुहुन्छ, भँगेरा जसरी मार्नुहुन्छ। अरूको ज्यानधनको सुरक्षा गर्नु त कुरा छोडिदिनुहोस्, आफ्नो ज्यानको सुरक्षा गर्न नसकेर उहाँहरू हेलिकप्टर चढेर भाग्नुहुन्छ। यो एउटा पार्टी होइन, यो तिनटै पार्टीको यो चाहिँ फेलियर भएको अवस्था हो। तिनवटा पार्टीलाई चाहिँ भोट दिने त्यो कल्पना नगर्नुहोस्। यो हामी जस्ता नव युवाहरूको संसदमा गएर हस्तक्षेप गर्नुपर्ने बेलाको समय आएको छ। त्यो समयमा म यिनीहरूभन्दा उपयुक्त पात्र हुँ, म उनीहरूभन्दा उपयुक्त उम्मेदवार हुँ। त्यसै भएर घन्टी प्रेमी मित्रहरू हुनुहुन्छ भने पनि तपाईँले राम्रोलाई छान्ने भन्नुभएको छ, त्यो राम्रो मध्येको राम्रो पनि म पनि हुँ। त्यही भएर मलाई पनि हेर्नुहोस्, तपाईँहरूले मलाई भोट दिएर विजय गर्नलाई सहयोग गर्नुहोस्। सदनमा गएर म निदाउने सदन होइन, चुटकिला भन्ने सदन होइन, होमवर्क गरेर ब्याकग्राउन्डमा काम गरेर विधेयकमा काम गर्ने चाहिँ म सदन बनाउन म सहयोग गर्छु। र सरकारमा यदि मन्त्री बन्ने कुनै अवसर पाएँ भने मैले जुन मेरो इन्जिनियरिङ ब्याकग्राउन्ड छ त्यसबाट मैले पाएको नलेजमा मैले सिन्धुपाल्चोक 2 का जनताहरूको जुन अति आवश्यक कुराहरू छन् नि, ती सडक पूर्वाधार भनौँ, स्वास्थ्य क्षेत्रको कुरा भनौँ, शिक्षाको कुरा भनौँ, रोजगारीको कुरामा चाहिँ मैले सहयोग पुर्याउँछु। त्यस्ता नीति निर्माणको कुरालाई चाहिँ मैले सहयोग पुर्याउँछु र मैले पहल पनि गर्छु र अरू उम्मेदवारहरूले पहल गर्न पनि म चाहिँ उहाँहरूलाई पनि लगाउँछु। त्यही भएर मलाई निर्वाचित गर्न सहयोग गर्नुहोस्। धन्यवाद।
ल तपाईँ जस्तो युवा संसदमा प्रवेश होस् भनी म तपाईँलाई शुभकामना दिँदै, तपाईँको यसपालि संसदमा को कोसँग भेट हुँदै थाहा छ तपाईँलाई?
हजुर। हजुर।
आशिका तामाङ टिकटकर, ऋषि धमला पत्रकार, मोडल रिमा विश्वकर्मा, निशा अधिकारी चाहिँ उहाँ पनि चलचित्रकर्मी लगायत उहाँ त अब हिरोइन र अनि त्यसपछि प्रकाश सपुत गायकहरूसँग धेरै कुरा तपाईँले सिक्न पाउनुहुनेछ।
हजुर। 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 हजुर।
त्यहाँ मेरो धेरै शुभकामना छ तपाईँलाई।
हस् हस्, धन्यवाद।
हामी तपाईँलाई फेरि पनि बोलाउनेछौँ।
हस्, धन्यवाद। समय उपलब्ध गर्नुभयो, मेरो कुरा सुनिदिनु भयो, जनतालाई मलाई प्रत्यक्ष साक्षात्कार गर्नु दिनुभयो। हजुरको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।